कविवर रत्न विरही घिमिरेजीलाई धन्यवाद छ। हुन पनि के भयो भने यो 700 भन्दा बढी कविता लिएर हाम्रो कविवर अनन्त कुमार घिमिरे मसँग आउनुभयो। अनन्त कुमार बस्नेत मसँग आउनुभयो। अनि के भन्नुभयो भने यहाँबाट छाप्न हुने कविताहरू छुट्याइदिनुहोस् र म कतिवटा हुन्छन् म कृति निकाल्न चाहन्छु भनेपछि मैले कविता हेरेँ, छुट्याउन थालेँ। राम्रा छुट्याउँदै जान्छु, नराम्रो निस्कँदैन। अनि मैले फोन गरेँ, यो त 3वटा जति हुन्छ होला भने। अनि उहाँले 3वटा हुन्छ र भनेपछि म हेर्दैछु, अब अझै मलाई समय दिनु भनेपछि समय धेरै नै लाग्यो, झन्डै झन्डै 6 महिना लाग्यो होला। अनि मैले फेरि फोन गरेर भने यो त 5वटा हुन्छ जस्तो लाग्यो मलाई भने। ल 5वटै निकालौँ भनेपछि कविताहरूलाई हामीले छुट्याइयो। जो राष्ट्रसँग सम्बन्धित छन् तिनलाई वसुधा, जो भगवानसँग सम्बन्धित छन् तिनलाई अभ्यर्चना, जो गजलहरू जस्ता छन् तिनलाई किन्नरी, यी नामहरू जुराइयो। अनि यसरी 5 प्रकारमा कविताहरूलाई छुट्याएर यो रूपमा अहिले जुन रूपमा यहाँहरूले देख्नु भएको छ यो रूपमा हामीले ल्याउने प्रयास गऱ्यौँ। कति सफल भएका छौँ, अब कति त्रुटि अझै छुटेका होलान्, अब ती यहाँहरूले हेर्दाखेरि त्यसमा हामीलाई क्षमा दिनुहुनेछ। अब यहाँ मुख्य कुरा अहिले जस्तो हाम्रो प्रमुख अतिथि मेरै पिताजी हुनुहुन्छ, उहाँले भन्नुभयो भाषाको कुरा। अब मैले पनि भन्नुपर्छ, किनभने यी कृतिहरूको सम्पादन मैले गरेँ, गर्दाखेरि त्यहाँ मैले सोधेँ कसो गर्ने। अब हाम्रा चाहिँ 3-4वटा बाटा छन्। एउटा के छ, सबै बाटोमा आउनुहुन्छ भने विभक्ति पनि छुट्याउनु पर्छ, होइन भने हामीले सहर सहित हामीले यस्तो लेख्छौँ, हामीले कानुन दीर्घ लेख्छौँ। फेरि हामीले मात्रै होइन, अचम्म त के छ भने आजभन्दा 15-20 वर्ष अगाडि त सबैले लेख्थे। यो किन 15-20 वर्ष यता, 25-30 वर्ष यता किन यसो गरियो थाहा छैन। यहाँ कहाँनिर राजनीति भएको पनि थाहा छैन। अनि हाम्रो रत्न विरही घिमिरे सरले हिजो मलाई भन्नुभयो, अब त नयाँ कुरा आयो नि, 15-20 दिन भयो, के आयो भनेको अब जाउन खाउन पनि रस्सो हुने भयो। उन प्रत्यय जाउन खाउनको ऊ चाहिँ दीर्घ लेखिन्थ्यो। अब 15-20 दिन यता नयाँ नियम आएछ, अब जाउन खाउन पनि रस्सो लेख्नुपर्ने भयो। अब म फेरि कस्तो भने मैले पढेको केमिस्ट्रीमा मास्टर्स गरेँ, तर बुवाको यो भाषाप्रतिको बुवाको जुन इच्छा, बुवाको जुन लगन परिश्रम देखेर कविता छोडेर, यति राम्रो कविता लेख्ने मान्छेले कविता छोडेर भाषामा हात हालेको देखेर अब बुवाले गरेको कुरा ठिक छ भने बुवालाई मैले पनि सहयोग गर्नु पर्यो, अब ठिक छैन भने बुवालाई सम्झाउनु पर्यो भनेर म पनि भाषाभित्र छिरेँ। म हेर्दै गएँ, रहेछ के भने बुवाले जे बाटो भनिराख्नु भएको छ त्यो ठिक हो भन्ने लागेपछि पहिलो एउटा मेरो कृति निक्लियो, बुवाकै विषयलाई बुझाउनका लागि विभक्ति जोड्ने कि छुट्याउने, विभक्ति किन छुट्याउने भन्ने बारेमा त्यहाँ लेखिया छ। पहिला पहिला नेपालका नोटहरू खोजेँ मैले, सबैमा विभक्ति छुट्टिएको रहेछ। सबभन्दा पहिलो व्याकरण, त्यसमा पनि विभक्ति छुट्टिएको रहेछ। जय पृथ्वीबहादुर सिंहले लेखेको व्याकरणमा पनि विभक्ति छुट्टिएको रहेछ। गोरखापत्र छापिँदा पनि विभक्ति छुट्टिएर छापिया रहेछ। र विभक्ति छुट्याएरै चन्द्रिका व्याकरण लेखिया रहेछ हेमराज गुरुको। उहाँ इन्डिया जानुभएछ। इन्डिया गएर त्यो पुस्तक छाप्ने बेलामा इन्डियनहरूले के भनेछन् भने हामी त विभक्ति जोड्छौँ, तपाईँले त विभक्ति छुट्याउनु भएको छ, हामी त संस्कृतका सन्तान हौँ, संस्कृतमा त विभक्ति जोडिन्छ, तपाईँले किन छुट्याउनु भयो, जानु यो जोडेर आउनु भनेपछि हेमराज गुरुलाई लागेछ। उतिखेर त गोरखापत्र पनि विभक्ति छुट्टिएर छापिन्थ्यो। यो चाहिँ 1968तिरको कुरा हो। उहाँलाई लागेछ म पनि अब जोड्छु, हिन्दीले झनै जोड्छु। यहाँ एउटा आरोप बुवालाई के लाग्छ भने हिन्दीको देखासेखी गर्यो, हिन्दीको अनुसरण गर्यो, हिन्दीमा विभक्ति छुट्याउँछन्, अनि मुकुन्द शरणले पनि विभक्ति छुट्याउन पर्छ भन्यो भन्छन्, तर उल्टो हो कुरा।
हिन्दीले हाम्रो देखासेखी गर्यो, हेमराज गुरुले हिन्दीको देखासेखी गरेर चन्द्रिका व्याकरणमा विभक्ति जोडेर आउनुभयो। तर हिन्दीले चाहिँ पछि के भयो भने हिन्दीले छुट्याउँदै गयो पछि विभक्ति, हिन्दीले पछि छुट्यायो। किन छुट्यायो भने नेपालको गोरखापत्रमा पनि विभक्ति छुट्टिया छ, 2007 सालसम्म नेपालका नोटमा पनि विभक्ति छुट्टिया छ। मैले ती सबै नोटहरूको फोटो खिचेर विभक्ति जोड्ने कि छुट्याउने भन्नेमा मैले राखेको छु। यसरी बुवाको यो कुरामा छ दम छ भने म पनि लाग्छु भने र देखेँ मैले, र मैले पुस्तकै लेखेँ। त्यसपछि मैले क्रियापद भन्ने पुस्तक लेखेँ, त्यो पनि नेपाली भाषा र व्याकरणको। यिनै खोजीका दौरानमा यसरी नै पढ्ने, अरूका कृति पढ्ने, खोज्ने, हिँड्ने गर्दा गर्दै म कहाँसम्म पुगेँ भने अहिले भनिराख्नु भएको छ अयोध्या। अयोध्या त्यो पनि राम जन्मिएको जन्मभूमि। अयोध्या त धेरै छन्, अयोध्या त भूगोलमा धेरै छन्, इन्डियाको फैजाबादमा पनि अयोध्या छ, नेपालमा पनि धेरै ठाउँमा अयोध्या नाम गरेका ठाउँ रहेछन्, इन्डियामा पनि धेरै ठाउँमा छन्, थाइल्यान्डमा पनि रहेछ। तर अयोध्या जहाँ राम साँच्चै जन्मिएको त्यो चाहिँ नि नेपालमा रहेछ। र त्यो नेपालमा हो भनेर मैले यत्तिकै बोलिहाल्न भएन, म अलि राम्रोसँग खोजेर मात्रै बोल्छु भनेर 2068 सालबाट खोजीमा लागेको 2074 सालमा बल्ल मैले लेखेँ। र लेखेपछि छापियो, छापिएपछि अनि त्यो सम्बन्धमा अरू अरू चाहिँ चर्चा परिचर्चा भयो। आखिरीमा 2077मा तत्कालीन प्रधानमन्त्रीले पनि बोल्नुभयो। तर बोल्दाखेरि उहाँले त्रुटि के भयो भने उहाँले ठोरी भनिदिनु भयो। ठोरी त पर्सा जिल्लामा पर्छ, मैले भनेको त माडी हो, माडी चाहिँ चितवन जिल्लामा पर्छ, नवलपरासीको सानो। अनि मैले फेरि उहाँलाई भेटेर, प्रधानमन्त्रीलाई भेटेर, होइन हजुरले त्रुटि भयो, ठोरी होइन माडी हो भनेपछि उहाँले सच्याउनु भयो र मूर्तिहरू माडी नै पठाइयो र हिजो हो कि कहिले हो उहाँले फेरि माडी नै हो भनेर बोलेको पनि अहिले मिडियामा आएको छ। र यसरी यो चाहिँ नि कस्तो भने यहाँहरूले भनिराखेको कुरालाई मैले सबैलाई सुनाइदिएको कि यो हामी सत्यका पछाडि लाग्ने हो, सत्यसँगै हिँड्ने हो। र यो सिलसिलामा आज जुन यो लोकार्पण हुँदै भयो हाम्रो अनन्त कुमार बस्नेतजीका कविताहरू, यो सिलसिलामा उहाँसँग पनि मेरा कुरा भए र उहाँले पनि के भन्नुभयो भने ठिक छ, विभक्ति चाहिँ नि अब अलि अलि चाहिँ उनै छ, यसलाई जोडौँ, बाँकी सबै म मान्छु भन्नुभयो। बाँकी सबै मान्छु भनेको हाम्रो बाँकी कुरा के हो त भन्दा सहर सहित चाहिँ नि तालव्य लेखौँ, कानुनहरू दीर्घ लेखौँ, अनि यो यसरी त्यसरी अथवा यी जुन सर्वनाम शब्दहरू छन् यहाँ जहाँ चाहिँ दीर्घ कवितामा त्यो छ, कवितामा ह्रस्व चाहियो भने य लेख्न भयो, दीर्घ चाहियो भने ए लेख्न भयो, त्यसरी लेखौँ भन्ने हिसाबमा यी कविता सङ्ग्रहहरूमा त्यसरी नै भाषा प्रयोग गरिएको छ। र अब कलानिधि गुरुले भन्नुभयो कविता भएको छैन भनेर, यसमा थोरै मलाई बोल्न मन लाग्यो। मलाई त के लाग्छ भने कविता होस् अथवा निबन्ध होस् अथवा केही पनि होस्, कुनै पनि साहित्यिक कुरा होस्, त्यो एकै घन्टामा पनि हुन सक्छ। जीवनभरि धेरै वर्ष लगाइराख्नु पर्दैन। कसैले एउटै मात्रै कृति लेखेर पनि ऊ महान हुन सक्छ। त्यसो हुनाले यो उहाँको भएको छैन, उहाँ भर्खर त चाहिँ केही वर्ष भएछ, भर्खर 3 वर्ष भएछ, भर्खर 5 वर्ष भएछ भन्न हुँदैन जस्तो मान्छु। उहाँका कविता साह्रै राम्रा छन्, किनभने मैले त पुरै कविता पढेँ, पुरै कवितामा डुबेँ, साह्रै राम्रा छन्। म उहाँको अझै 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 चाहिँ अरू कृतिहरू निस्कुन्, अझै राम्रा कविता, अझै राम्रा त के अरे कविताहरू आउन्। कविताहरूको यो उसँग तुलनै हुन्न, सबै कविता राम्रा हुन थालेपछि सबै राम्रा हुन्छन्। यसका लागि म उहाँलाई, कविवरलाई धन्यवाद दिन्छु र शुभकामना पनि व्यक्त गर्छु। र धेरै समय भयो हामी सबै यसरी बसिराख्यौँ, यहाँहरूले यत्रो धैर्यता देखाउनु भयो, यसका लागि सबैलाई धन्यवाद छ। सबैमा प्रणाम। हजुर, धैर्य लिनेलाई धन्यवाद। हस् हस्, धन्यवाद छ। यति भन्दै म यो सभा विसर्जन भएको यहाँहरूलाई।